नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु फेरि पनि। र आज चाहिँ पाँचवटा इन्फर्मेसनहरू लिएर उपस्थित भएको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ पहिलो इन्फर्मेसनपट्टि। पहिलो इन्फर्मेसन चाहिँ मिरिकको सौरेनी समष्टि अन्तर्गत पर्ने सिङबुली चिया कमानमा चाहिँ गाउँवासीहरूले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएको छ र उहाँहरूले यो पार्टीको झन्डा समाउनुको दुईटा कारण बताउनु भएको छ। एउटा चाहिँ हो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ हाम्रो बगानको समस्याहरूलाई समाधान गरिदिन्छ कि भन्ने आशा लागेको छ र अर्को चाहिँ 5 डेसिमलको कुरा। र अहिले यो 5 डेसिमलको कुरा धेरै चलिरहेको छ, यसलाई चाहिँ विरोध जनाएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले। र यसै कारणले गर्दाखेरि चाहिँ हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएको भनेर भन्नुभएको छ। र अब दोस्रो इन्फर्मेसन चाहिँ खरसाङ खण्ड अन्तर्गत पञ्चायत समितिले आयोजना गरेको यो भोइस अफ खरसाङ भनेर एउटा ट्यालेन्ट हन्ट आयोजना गरेको थियो र यसको चाहिँ फाइनल हिजो समापन भएको छ। र यो फाइनलमा चाहिँ सेन्ट मेरिज क्षेत्रको एकजना युवा गायक अदिप विक चाहिँ प्रथम हुन सफल भएको छ। मतलब यो कम्पिटिसन भोइस अफ खरसाङ जित्न सफल हुनुभएको छ। र यो चाहिँ 14वटै खरसाङ अन्तर्गत पर्ने 14वटै ग्राम पञ्चायतमा भएको युवा प्रतिभाहरूलाई लिएर गरिएको थियो र यसमा जम्मा 40 जनाले भाग लिएको थियो। 40 जनाबाट घटाएर 17 जनालाई सेलेक्ट गर्यो। 17 जनाबाट फेरि टप 5लाई सेलेक्ट गरेको थियो र हिजो चाहिँ टप 5को फिनाले भयो र त्यही फिनालेमा चाहिँ सेन्ट मेरिज क्षेत्रको अदिप विकले चाहिँ यो उपाधि हात पार्न सफल भएको छ र उहाँलाई एकदमै बधाई दिन चाहन्छ। र उहाँले पारिश्रमिक पनि पाउनु भएको छ, पारिश्रमिक 15,000 र उहाँलाई एकदमै बधाई दिन चाहन्छु। फेरि आगामी दिनहरूमा अझै राम्रो गर्दै जानुहोस् पनि भन्न चाहन्छौँ। र अब तेस्रो खबर चाहिँ हात्तीको आतङ्क। हात्तीको आतङ्कमा चाहिँ डुवर्समा देखियो। डुवर्सको डामडिम भन्ने ठाउँमा चाहिँ एकदमै आतङ्क देखियो हात्तीको, मानिसहरू भागिरहेको देखियो। तपाईँहरूले यो क्लिप पनि हेर्न सक्नुहुनेछ, यो भ्यू टावरमा चाहिँ कसरी हात्तीले आतङ्क मचाइरहेको छ। र यो साथसाथै मानिसहरूको पनि लापरवाही देखियो त्यहाँ। यहाँनिर अर्को भिडियोमा के देखियो भन्दाखेरि जेसिबी ड्राइभरले चाहिँ हात्तीलाई जिस्काएको देखियो र यो तपाईँहरूले क्लिप हेर्न सक्नुहुनेछ। हात्तीको रिस हेर्नुहोस् त्यहाँनिर। अब वाइल्ड एनिमल्सहरूलाई यसरी जिस्कायो भने हात्तीले त आतङ्क देखाउने नै भयो र मानिस भएर वाइल्ड एनिमल्सलाई चाहिँ यसरी चलाउनु अथवा जिस्काउनु चाहिँ हुँदैन जस्तो लाग्यो। र यो कार्यहरू चाहिँ हामी मानिसले पनि बन्द गर्नुपर्छ, अनि मात्र जनावरहरूले हामीलाई सताउन सायद बन्द गर्छ होला। र अब चौथो खबर चाहिँ मिरिकको एकजना नेता जो चाहिँ सत्तासीन दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हुनुहुन्छ, साथसाथै उहाँ एउटा सभासद पनि हुनुहुन्छ, अरुण सेक्जीज्यू। उहाँले चाहिँ 5 डेसिमल जमिनबारे के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो 5 डेसिमल जमिनको विषयमा चाहिँ धेरै भ्रम फैलाइरहेको छ मानिसहरूले, बरुभन्दा सुप्रिम कोर्टमा जानु अनि केस गर्नु, किन भन्दाखेरि यो चाहिँ पहिला राशिन कार्ड बाँड्दाखेरि जसरी भ्रम फैलाइएको थियो त्यसरी नै यो प्रजापट्टालाई पनि भ्रम फैलाएको भनेर उहाँले भन्नुभएको छ। यो क्लिप हेरेर तपाईँले सुन्न सक्नुहुन्छ उहाँले के भनेको छ भनेर।
7-8 तारिकको दिन यो जुन बगानमा जुन अहिले सर्वे हुँदैछ हाम्रो मान्छेहरूको जुन जमिन, त्यसलाई लिएर त्यसको विरोधमा र्याली अरे। अरे त्यो र्याली गरेर किन बगानको वर्करलाई दुःख दिन्छौ? बरु सुप्रिम कोर्टमा केस गर न, सुप्रिम कोर्टले अर्डर ल्याउला नि हौ दिदी, तिमीले त सुप्रिम कोर्ट ल्याएको हो त यहाँ, त्यसो भन्छौ त सुप्रिम कोर्ट दार्जिलिङमा ल्या भनेर। सुप्रिम कोर्टमा अर्डर हाल, सुप्रिम कोर्टले त्यो लिगल हो कि इलिगल हो सुप्रिम कोर्टले भन्छ। यहाँको मजदुरहरूलाई सडकमा निकालेर चाहिँ कुनै समस्याको समाधान हुँदैन। खै बोनसमा त्यत्रो मजदुरहरू सडकमा निस्क्यो त, खै 4% बोनसको समस्याको समाधान भएन त। यो कुरा सबै टेबलमा बसेर समाधान हुन्छ। यहाँ।
बनिनुपर्छ, कस्तो कमिटी बनिनुपर्छ? एउटा दिने एउटा लिने। त्यो दिने लिने कमिटी हुँदाखेरि दिनेले म यो दिन्छु भन्दा लिनेले होइन हामी यो चाहन्छ भन्यो भने कुरा मिल्छ नि, एउटा न एउटा नेगोसिएसनमा आउँछ नि। यो पहिला रासन कार्डलाई लिएर पनि त्यस्तै झमेला भएको 2015 सालमा। यो रासन कार्ड थाप्नु हुँदैन, यसले सुकुम्बासी बनाउँछ, ऊ त्यहाँ पारी मेची कुनमा पुऱ्याउँछ पुरा। त्यही रासन कार्डको फ्री चामल खानुभयो त, त्यही रासन कार्डको 2 रुपियाँ किलो चामल खानुभयो त, सुकुम्बासी बनायो। त्यही सरकारले दिएको रासन कार्ड हो त। त्यसले गर्दा यहाँ जनतालाई धुलो हाल्ने काम नगर्नुहोस्, लिगल्ली यो गाउँघरमा गएर मान्छेलाई उचाल्ने काम पनि नगर्नुहोस्। यो सबै चौकीको ललुप्ताले गरेको।
ओके, यो उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई चाहिँ के लाग्छ यो 5 डेसिमल जमिनबारे? के साँच्चै नै बङ्गाल सरकारले 5 डेसिमल मात्र दिने हो कि जे जति हाम्रोमा छ त्यति नै दिने हो? तपाईहरुलाई के लाग्छ? र अब पाँचौं खबर, पाँचौं अनि अन्तिम खबर चाहिँ हिजो माघे मेला उत्सव जुन चाहिँ दुधेमा भइरहेछ खरसाङ पञ्चायत समितिको आयोजनामा, र त्यस उत्सवमा चाहिँ हिजो हाम्रो एकजना सानो चेली the voice किड्समा गएर धेरै नाम कमाएको थियो, जेत्सन डोना लामा सिक्किमबाट हुनुहुन्छ। उहाँको चाहिँ एकदमै दमदार पर्फर्मेन्स हिजो देख्न पायौँ र त्यहाँका पब्लिकहरू पनि एकदमै रमाएको र झुमेको त्यहाँ देखियो र उहाँको प्रस्तुति पावर प्याक थियो र एकदमै अडियन्सहरूले पनि इन्जोय गरेको हामीले मजाले देख्यौँ। र यस्तै कार्यले आज यो कार्यक्रम चाहिँ आज अन्तिम दिन पनि हो। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ दुधेमा डम्फेटार। र योहरू चाहिँ थियो आजको टप 5 इन्फर्मेसन्सहरू। र तपाईँहरूलाई कस्तो लाग्यो यो इन्फर्मेसन्स कमेन्टमा लेखिदिनुहोस्। र जाँदा जाँदै अहिले पहाडमा कुन चाहिँ विषय चाहिँ धेरै तात्तिरहेछ, चुल्लिरहेछ, तपाईँहरूलाई के लाग्छ? 5 डेसिमलको विषय ज्यादा तात्तिरहेको छ कि त्रिपक्ष वार्ताको विषय ज्यादा तात्तिरहेको छ? त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। स्वास्थ्य बस्न चाहिँ नबिर्सिनुहोला। Thank you so much.
Media cell. को?
मिरिकमा 8 तारिक आउनुहोस्, त्यहाँ सिङ्कोनाबारी र हाम्रो कमानको जमिनको अधिकारको लागि यो 5 डेसिमलको विरोध गर्नुको लागि एउटा महाजुलुस गर्छौँ अनि त्यहाँ सभा गरेर हामी विरोध जनाउँछौँ।